खिच्न थाल्नु भयो क्या अब मासु पसलेको, म फेरि भाइरल हुन्छु।
तपाईँको होइन, यहाँ म मासुको निकाल्दैछु।
हजुर?
यहाँको त म धेरै भ्लग बनाइसकेँ, तपाईँले हेर्नु न।
हजुर।
युट्युब च्यानलमा।
मेरो फेरि भाइरल हुन्छ नि, मेरो नि भ्लग छ नि।
तपाईँ के छ?
हजुर?
तपाईँ के छ भ्लगमा? स्टार्ट।
दिघाको juice.
Hello everyone, welcome to my YouTube channel. म अञ्जना राई। अनि अहिले चाहिँ म अनि मेरो बहिनी चाहिँ आज चाहिँ हामी होममेड सेकुवा खाने भनेर हामी अब पहिला चाहिँ हामी सुँगुरको मासु किन्न लागिरहेको छौँ सेकुवा खानुको लागि। अनि अहिले चाहिँ पसलमा छु। अब पसल चाहिँ अब ठ्याक्कै बन्द गर्ने, रात पनि परिसक्यो। अनि हामी चाहिँ पहिला चाहिँ मासु किन्न जान्छौँ। आज सेकुवा खाने प्लान छ। सो मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। अब चाहिँ बाटो लाग्यो मासु किन्नलाई, सुँगुरको मासु किन्नलाई। रात परिसक्यो, अँधेरो भइसकेछ हौ साँच्चै। कति छिटो अँधेरो भयो है। यस्तै रात परिसक्यो। हामी चाहिँ एकदम सुनसान बाटोमा हिँड्छौँ क्या, हिँड्दा चाहिँ फेरि सर्टकट सेपरेट।
मको
हरियो सागपात हुन्छ त, पकाएर राखेको। हामी मासु किन्ने ठाउँमा चाहिँ आइपुग्यौँ, पूर्वेली। हामी जहिले यहीँ किन्ने हो मासु चाहिँ, सफा मिठो पाउँछ। यो सुँगुरको खुट्टा चाहिँ कसरी हो?
ए, पैसा।
खुट्टा लानु।
खुट्टा नो। यो आन्द्रा चाहिँ कसरी केजी अरे?
त्यो चाहिँ सस्तै छ दिदी। फोटो खिच्न थाल्नु भयो क्या अब मासु पसलेको, म फेरि भाइरल हुन्छु।
तपाईँको होइन, यहाँ म मासुको निकाल्दैछु।
हजुर?
यहाँको त म धेरै भ्लग बनाइसकेँ, तपाईँले हेर्नु न।
हजुर।
युट्युब च्यानलमा।
मेरो फेरि भाइरल हुन्छ नि, मेरो नि भ्लग छ नि।
तपाईँ के छ?
हजुर?
तपाईँ के छ भ्लगमा?
मेरो त कहाँ 1K।
अनि यहाँ यस्तो मिठो मासु पाउँछ भनेर बनाउनु परेन त? पूर्वेली।
त्यो चाहिँ मैले नि अलिकति दिमागमा आएन छ।
त्यही भएर म बनाउँछु नि त।
715को हुन्छ नि।
गीत त झरा। ल्याउ न के पनि। मासु पनि किनियो, अब हामी घर गएर सेकुवा बनाइ खाने हो। अब मासु लगेर गयो है, भरे हेर्ने भने होइन भ्लग राई अञ्जनामा।
ए, हुन्छ। अन्त तपाईँकै छ भने चिन्छ।
छ, मै छु। ल, हजुरहरूलाई पनि है। चाहिँ अब मासु खान किनिसक्यौँ। अब हरियो सागपात अनि किनेर घर जान्छौँ। आज त रात पर्ने रहेछ त खानेकुरा खोज्दै।
हैरान हुने भयो मेरो चाहिँ पकाउँदा।
पकाउनेलाई चाहिँ गाह्रो छ।
खानु बस्नु मात्रै हो।
ओहो।
पकाउनेलाई चाहिँ गाह्रो छ यहाँ।
कुन लानु? अर्को हेरौँ ल। अब चाहिँ हामी सागमा आएको छौँ, साग सब्जी किन्नलाई। यो चाहिँ त्योभन्दा अर्को राम्रो छ त। यति नै हो आन्टी?
त्यो पानीले धेरै भिजाएको छैन कि? पानी भिजायो भने अब अलिकति हुन्छ।
टमाटर।
पानी नभिजाए अलिक ओभानो हुन्छ कि।
फाइनली हामी घर आइपुग्यौँ। यहाँ सामानहरू चाहिँ अहिले लिएर रात परिसक्यो। अब सेकुवा बनाउनु पर्यो। आज चाहिँ 10 बज्छ जस्तो छ हाम्रो खाना बनाएर खाँदा। फाइनल्ली हाम्रो खानाको आइटम पनि रेडी भइसक्यो। यसरी।
चटपटी।
आया, माया केले घोच्यो। यता छ जुसहरू।
यो चाहिँ आइस।
पोखियो, पोखियो। बढीलाई। ल, हाम्रो चाहिँ आजको आइटमहरू रेडी भइसक्यो।
सलाद।
यहाँ छ सेकुवा होममेड।
चटपटे।
यहाँ छ साग।
यो चाहिँ सुँगुरको आन्द्रा। यो चाहिँ अचार टमाटरको।
अनि यहाँ छ जुस। हामी चाहिँ पहिला जुसदेखि स्टार्ट।
दिघाको जुस।
यहाँ आइस लगाएको।
मिठो हो।
कस्तो चिसो। अब चाहिँ यो सागसँग खाने हो हामी चाहिँ।
सुकुवा।
सुकुवा। पान्छ ल।
सुरुमै मैले त
यसो सुँगुरको आन्द्रा ल। यसैको यसो सुँगुरको आन्द्रा अनि यसमाथि अचार लाउनुपर्छ है। कस्तो पिरो होला बेबी।
यो चाहिँ सुँगुरको सेकुवा मैले घरमै बनाएको। यसरी लाएर
एकदम यम्मी भयो, धन्यवाद। कस्तो मनपर्छ यो।
चटपटे खाने। सुँगुरको आन्द्रा यो चाहिँ। यो चाहिँ मैले फर्स्ट टाइम पकाएको, तर मिठो भएछ है।
रक्सी लगाएर पकाउने।
झन् मिठो हुँदैन?
किन नबनाएको?
थिएन नि त ल।
थियो है, किन देउनु नमानेर आफै।
मलाई कति थोक पकाउनु झ्याउ लाग्दैन।
पड्काउनु।
पकाउनु।
यो पिरो अम्लो लाग्छ कि छैन?
लागेको छैन। हामी सेकुवा खाने दाइ पनि विदेश जानुभयो।
कस्तो मिठो बनाउनुहुन्थ्यो नि त्यहाँ।
म त्यही जान्थेँ, त्यो भएर घरमै बनाउनु पर्ने भयो।
दाइलाई पनि मिस गऱ्यौँ है। हाम्रो सायद हाम्रो
त्यो दाइको चाहिँ पोर्क मोमो है।
भ्लग हेर्नु
अनि सेकुवा चाहिँ एकदम मिस भयो क्या।
के हो दाइको नाम त, पसलको नाम त? फाङते।
फालेलुङ हौ, फालेलुङ सेकुवा गर। दाइ जानु भएर पनि हामीलाई अलिक घाटा लाग्यो। मैले यहाँ खोर्सानी पोलेको जस्तो छ।
फोका छ।
ए, यस्तो यो फोका यो आएर हिजो कपाल तानेको हो क्या।
केराटिन
कस्तो साह्रो फोका आएको छ, यत्रो पोल्यो क्या त्यसमाथि खोर्सानीले। यो साग चाहिँ मेरो फेभरेट हो। तेरो पनि हो? ठिक छ त्यसो भने।
मेरो कोरियन सागहरू फेभरेटै हुन्छ मेरो।
अनि यसलाई चाहिँ यहाँ यस्तो गरेर अचार लाएर।
यो पनि खाने गरौँ है।
चाहिँ मेरो अलिक नमन पर्ने हो।
नलमकम। उसो भनेर बन्दै खाँदैन यो।
यो तिम्रो पनि राम्रो रहेछ। बिन नानाले ल्याइदिएको।
एउटा छ।
एउटा हरायो।
मान्छेहरू सुतिसक्यो होला, हामीले खाँदै बस। ढिलो भयो क्या।
हामी ढिलो, पसल पनि बन्द गऱ्यो नि त है।
बेलुकासम्मै मान्छे भयो नि त।
यसलाई चाहिँ किन हेला गरेको? मिठो होइन?
मिठो।
सलादहरू धेरै खानुपर्छ पचाउनलाई। यो यसैमा।
यति चिसो छ।
मैले अनि आइस लगाइदिएको नि त। अनि गर्मी छ, चिसै मिठो हुँदैन।
अचार पनि खानु हुँदैन।
जाऊ। म चाहिँ जहिले यसरी नै सेकुवा बनाउँछु घरमै। ज्यागर चल्दा चाहिँ अब अल्छी लाग्यो भने चाहिँ न पकाउँदैन।
भोलि पनि पकाउ ल।
डेली चाहिँ खायो भने चाहिँ यत्तिकै भैँसी झन्।
मान्छे चाहिँ भैँसी हुन्छ।
खतरनाक हुन्छ, खतरनाक।
फुर्सद विस्फोट भयो।
यो त आज कति दर्सरी खाएको, अब कति धेरै मोटाउँछ सुँगुरको मासु खाएपछि।
मोटो हुनु पनि गाह्रो छ है।
मलाई त फेरि पानी खाँदा पनि मोटाउँछ, के भयो र?
मोटो हुनु पनि गाह्रो, भनेको चिज खानु पाइँदैन।
शरीरमा पानी कम भयो भनेर दिनमा 3 लिटर, 2 लिटर, 3 लिटर पानी खायो, मोटाएको फिल हुन्छ। जे खाँदा पनि नलाग्ने जान्छ यता।
म पनि धेरै खान्छु।
साँच्चै मान्छेले मलाई खाएर मोटाएको भन्छ है, तर म त्यस्तो खाएर मोटाएको होइन क्या।
खाँदैन, कन्ट्रोल गर्छु।
ऊभन्दा म कम खान्छु, तर पनि के भएको?
काम चाहिँ गर्दैन नि त।
गर्दैन। यो अहिले सबै पकाएको कसले?
झनै सर्कायो।
खुट्टा दुखिन्जेल उभिएर पकाएको। किन खाने?
यहाँको चम्ची लगेको।
कुन?
यो म आज झर्नु पऱ्यो भनेर। है त। ल।
पछि गयो।
मुला पनि खाने गर है।
मैले कति खाइसकिसकेँ। बात करती है।
चटपटे खासै फेभरेट होइन मेरो।
मेरो चाहिँ फेभरेट हो।
कस्तो पिरो। सेतो सेतो लाउनुपर्छ यस्तोमा। मिठो टोकेछ फेरि।
अमिलो चाहिँ नखाने?
अमिलो मन परेन मलाई खासै। यस्तो गर त, दुईजना यस्तो गर।
अब भरेको छु ल। के साह्रो गर्मी नि आजकल काठमाडौँमा।
के भन्छ, अलिकति साग रोपेको छ।
तर त्यो पुरा अब पुग्यो।
अगाएको? ल, त्यसो भए बिदा मागौँ। अबै कहिले पानी पाल्यो कि? तर्साउँदैछ। भुतले तर्साउँदैछ है बाहिर। ल, फाइनली हामीले आज मजाले घरमै यसरी बनाएर खायौँ। तर
बाहिर जाने हाम्रो टाइमै हुँदैन।
बनाउनु चाहिँ यता
जति काम गरेर थाके पनि आएर बनाउनु पर्ने हुन्छ।
म अरू काम गर्छु नि त।
उनीहरू चाहिँ जम्मा पानी ल्याइदिने। तपाईँ यत्रो बाल्टीबाट।
त्यति हामी कसले बोक्छ, बोक्छ अनि। ल।
खुट्टा दुखिसक्यो मेरो।
फाइनली आजको हाम्रो भ्लग चाहिँ यति नै है।
यति नै। अब सुत्ने हामी पनि।
अब चाहिँ रातिको 10 बज्नु लागेछ। अब
हाम्रो भिडियो चाहिँ हेरेर एकदम लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
सबैजना सपोर्ट गरिदिनु होला।
दिदीबहिनीलाई माया गरिदिनु होला।
दिदी बहिनी गङ्गा जमुना है, हामी चाहिँ फेरि ट्विन्स हो नि। ल, साँच्चीकै अब चाहिँ बिदा माग्छु, अल्छी लागे जस्तो छ यता अघाएर होइन। Thank you so much सबैजनालाई, हाम्रो भ्लगमा लागि माया गरिदिनु भयो, हेरिदिनु भयो। अनि गुड नाइट, बाई बाई, फेरि नेक्स्ट भ्लगमा आउनेछौँ।
धन्यवाद भिडियो हेरेर साथ दिनुभएकोमा। अनि धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला सबैजनाले।
सेयर पनि गरिदिनु होला।
नेक्स्ट भ्लगमा भेटौँला।
अफ गर।
गर्न।
उठ्नै साह्रो परेको छ, उठ्नै साह्रो परेको छ। यता चाहिँ धेरै खाएर चाहिँ यता उठ्नै साह्रो परेको छ। जता पनि मैदै भयो त, अलिक जाराक जुरुक गर्नुपर्छ कि अनि घटाउँछ
जाराक जुरुक गर्दा नि नगर्दा नि यस्तै हो। छिटो छिटो काट।
फाइनल्ली अब चाहिँ bye bye.
Bye bye, see.